हेलो एभ्रिबडी, म आज यो भिडियोमा चाहिँ कसरी चाहिँ आफ्नो कम्प्युटरलाई चाहिँ डोमेनमा राख्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यहाँ देख्नुभएको छ सबैले कम्प्युटरको आइकन, यो विन्डोज 10 छ भने यहाँ माई पिसी पनि हुन्छ कुरा एउटा, यसलाई राइट क्लिक गर्नुपर्ने हुन्छ। यसको प्रपर्टिजमा क्लिक गरिसकेपछि एउटा प्रपर्टिज विन्डो ओपन हुन्छ। यहाँ देख्नुभएको छ राइट साइड तल चेन्ज सेटिङमा छ, यसलाई क्लिक गरेपछि अर्को एउटा विन्डो ओपन हुन्छ। यहाँ पनि तल एउटा चेन्ज भन्ने छ, यहाँ एकचोटि अहिले यसलाई क्लिक गरौँ। क्लिक गरेपछि कम्प्युटरको नाम यो देखायो, अहिले मेम्बर अहिले डोमेनमा छ, यो डोमेनको नाम हो। सुरुमा यो डोमेनमा छ, यसलाई फेरि सुरुमा वर्क ग्रुपमा हालेर फेरि डोमेनमा राख्नुपर्ने हुन्छ। सुरुमा मैले वर्क ग्रुप गरेँ, अहिलेको लागि मैले वर्क ग्रुप नै नाम राखेँ। यो नाम चाहिँ बेसिकली जे राख्दा पनि हुन्छ, अहिले मैले यतिकै स्पेलिङ मिस्टेक भए पनि केही फरक पर्दैन अहिलेको लागि। र यसले ओके भन्छ, ल ओके गर्नुपर्ने हुन्छ। र यसले एकछिन टाइम लिन सक्छ। यसले युजर नेम हाल्नुपर्ने हुन्छ। युजर नेम चाहिँ लोकल कम्प्युटरको एडमिनिस्ट्रेटरको पासवर्ड हाल्दा हुन्छ। हजुरको कम्प्युटरको पासवर्ड के छ त्यही हाल्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो आफ्नै कम्प्युटरको पासवर्ड ल्यापटपको हालेँ है। फेरि पनि यसले एकछिन भेरिफाई गर्छ युजर नेम र पासवर्ड। भनेको welcome to work group भनौँ भनेको मतलब यो वर्क ग्रुपमा गयो। अब यसलाई पनि फेरि ओके गरिदिनु, रिस्टार्ट अहिले नगर्नु। फेरि पनि चेन्जमा क्लिक गरेपछि अहिले देख्न सक्नुहुन्छ अघि सुरुमा डोमेनमा टिक लागेको थियो, अहिले वर्क ग्रुपमा भनेको यो वर्क ग्रुप सिलेक्टेड छ। अब फेरि यो कम्प्युटरलाई हामीले डोमेनमा हाल्नुपर्ने हुन्छ, त्यसलाई हामीले डोमेनमा क्लिक गर्ने, डोमेनको नाम हाल्ने ccop.com.np चाहिँ हाम्रो डोमेनको नाम हो। यो nmccop.com.np चाहिँ हाम्रो डोमेनको नाम हो। यसलाई मैले ओके गरेँ। अब फेरि पनि यसले युजर नेम र पासवर्ड माग्छ। यसको लागि चाहिँ अब हामीले डोमेनको युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ, लोकलले काम गर्दैन। सो मेरो डोमेनको मैले अहिलेको लागि मेरो युजर चाहिँ एडमिन भएको कारणले गर्दाखेरि मेरो त्यो लिन्छ। ल ओके गरेर हेरौँ यसले के भन्छ। र welcome to NMC group भनेको मतलब यो पिसी चाहिँ डोमेनमा पसिसकेको छ भनेको डोमेन रेजिस्टर्ड भइसकेको छ। अब यसलाई एकचोटि के गर्नुपर्छ, रिस्टार्ट भन्छ। र यो सेकेन्डचोटि चाहिँ हामीले रिस्टार्ट दिनुपर्ने हुन्छ, किनकि यो इफेक्ट चेन्ज हुनको लागि चाहिँ रिस्टार्ट भएपछि मात्रै यसले एप्लाई हुन्छ। त्यही भएर अब चाहिँ हामीले यसलाई चाहिँ रिस्टार्ट गर्नै पर्ने हुन्छ यो पिसीलाई। र यसरी नै हजुरले तुरुन्त छ भने अहिले नाउ गर्दा पनि भयो, अथवा तपाईँले एकछिनमा गर्छु भन्दा पनि तर गर्दा पनि भयो। यसरी नै हामीले चाहिँ आफ्नो कम्प्युटर अथवा ल्यापटपहरूलाई चाहिँ हाम्रो संस्थाको डोमेन नेटवर्कमा हाल्न सकिन्छ। भिडियो हेरिदिनु भयो, धन्यवाद।